चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
भला भली बुवाज्यूलाई यिनै हरफबाटी, रक्षा गरे बुढेसकाल मेरी जन्म्या माटी। बुवा हुन् धेकिन्या भगवान साक्षात जगतका, मोल तिर्न सकिन्न उनका पसिना रगतका। कैलै छोरा कैलै बुवा आफ्ना बगतका, ऋतु वर्ष बिति आउँछन् जीवन लगतका। संसारमा कोइ पन छैनन् पिता भन्ना ठुला, विचारका बिथरा मानव हृदयका खुला। सन्तानका सुखका निम्ति सुख दुःखका भारी, बोकेका सजिलैसित आफ्नो खुसी मारी। बालक छना हुर्कायाको, कान चढायाको, गुमुत पुछी पखाल्याको, क ख पढायाको। पहिलो शिक्षा जिन्दगीको रट्न लगायाको, अज्ञानका काला धब्बा फुकी भगायाको। आनी बानी सुधार्याको, संस्कार सिकायाको, जीवनमा सत्यका खातिर मार्ग धेकायाको। नैतिकता रे चरित्रको पाठ घोकायाको, पिरचिन्ता लियाको कति चेलो भोकायाको। टाढाइबाटी नमन गर्या कमल चरणमा, न्यौण्याको छ यो परानी तम्रा शरणमा। के गरौँ बयान तम्रा बाहुका बलको, सम्झना छ बाबा हजुर पल रे पलको। निश्चल छ भावना पन, निस्वार्थ मन पन, बा आमाको चोखो माया डगमगाए जन। बुढेसकालको सहारा भई रौला भन्थ्या कठै, बाध्यताले सम्झनु भ्यो पराई देश बठै। विवशताले लम्ब्याइदियो वियोगको दूरी, मिलनको ढोका खोली बसिरया कुरी। बुढेसकालका दडा लट्ठी टेकाउन्या सहारा, आफू नखाई खुवायाका सन्तानलाई आहारा। युगौं युग यै नाताको चलिरौ नामना, घर छाडी आश्रम लाउन्या जन आउन जमाना। संसारका तमाम पिता प्रति शत नमन, बुवाको मुख हेद्द्या दिनको छ शुभकामना, बुवाको मुख हेर्ने दिनको छ शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। बझाङ बिथड चिर जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौ बसाहन, बेंगलुरु भारतमी छन् रे वैं बठे सम्झिराइथ्यो। संसारमा कोइ पन छैनन् पिता भन्ना ठुला, विचारका बिथरा मानव हृदयका खुला। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। भोल भदौ 13 गते अर्थात् कुशे औँसी, बुवाको मुख हेद्द्या दिन रे मोतीराम जयन्ती। तीन तीन पर्व छन्, तीनै पर्वको मंगलमय शुभकामना छ। आज लगै 8 बजीबर 40 मिनटसम्म इसी कुरडी अरला, यिनै प्रसंगमी रैबर रचना सुणाउला। सँगै बस्तिया रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। युट्युबमी गएबर कोइलै कार्यक्रम कसै लगै बेला कभैलै सुनि सकन्छ।
डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे बुवाको सम्झना कुशे औँसी 2076 शीर्षक राखबर लेखिराइछ। रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। सालै साल कुशे औँसी संस्कृतिको अंश, आउनै रन्छ झानै रन्छ घुम्दोइ रन्छ हंस। कालान्तरकी बात लेख्दौ हुक्का चिलिम चढी, मेरा गीत सुनाइदियै 8-5 की घडी। एक रैछ राक्षस राजा भौतै दुराचारी, प्रजालाई सतायो खुपै पिठी लाउने भारी। दैव संजोगले तैको प्रहलाद नाउँ उइको, चेलो जन्म्यो भौतै निको रिस पड्यो दुईको। प्रहलाद भगवानको भक्त बालकालै धेकीको, तैको बुवा दुराचारी र बाफ सेखीको। बुवा चेला मुसा बिल्ला रात दिन झगडा, जबलै अशान्ति हुन्या विवाद तगडा। भगवान सपहै ठुला हमले मान्नु पड्या, इसी भणाइ प्रहलादकी तैका बुवा खड्या। यै ठाउँको भगवान मै हौँ सैपै मैलाई माण, न त सबलाई मारिदेऊला मेरी बात जाण। रिसले भौतिकै दूर प्रहलादको बाबा, चेलालाई माद्दाकी निम्ति बोलाइहाल्यो साभा। खुकुरीले काट्टु लाग्यो आगो भित्र कोच्यो, पड फाल्यो गाड फाल्यो कै उपाय सोच्यो। धन्य भगवानकी कृपा काँडो लै नाइ बिज्यो, प्रहलाद बालक भित्र शक्तिको रस भिज्यो। भगवान प्रकट होइग्या नरसिंह रूपले, शरीर जर्जर गरी कोतरी मुखले। समायो राक्षस राजा सिनका भैया झड्या, सिनका बठै कुश भयो भौतिकै सपड्या। कुशको आसन बनाई बसाल्यो तै पापी, जब लायो चार झापड होस फिर्यो काफी। रुन लाग्यो प्रहलाद खुपै पापी भया पन, बाबाको सम्मान राख्यो मनमनै सम्झन। हटिग्यो राक्षसीपना भगवानमाई आस्था, अर्ती दियो आफ्ना चेला कुश माझ बस्दा। मारिदियो तति पाछा नरसिंह प्रभुले, कुशासन बिस्तारामाई सुतायो तर्जुले। कुशको आसन लाडी परम दिव्य धाम, पठाइदियो प्रभुजीले त्यो थियो हराम। तसै दिनदेखि चल्यो कुशे औँसी पर्व, बाबाको मुख हेद्द्या दिन पुरा हुन्या शर्त। कुशको उत्पत्ति भयो कुशे औँसी भन्या, चलन व्यापक भयो हर कसैले गन्या। कुशको महत्व ठुलो अमृतको बीज, मर्या जिउन काम लाग्द्या भौतै शुद्ध चिज, मर्या जिउन काम लाग्द्या भौतै शुद्ध चिज। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले बुवाको सम्झना कुशे औँसी 2076 शीर्षक राखबर शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठे लेखिराइथ्यो। रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। 2076 सालकी गोरा लगै आफ्नो रंग धेकाइ गई, सबैलाई रंगमी रंगाइ गई, सबैलाई आफ्नी रहड फेड्डाइकीलाई एक अवसर जुटाइ गई रे यो खुबै निको माहौल लगै बन्यो। हर गाउँमी, हर ठाउँमी, हर कुना कन्दरामी सबै ठाउँ गोराको चहल पहल खुबै निको देखियो। गोरा अब सेलाउनैकीलाई कैयौँ ठाउँमी त सेलाइ लगै हाल्यो, काहीँ आजि बाँकी लगै हुन्ने, खेलमा लाउना लाउ आजै केन सेलाउना दुई चार दिन खेल खेल्लाउ भणबर केही दिन राख्द्या चलन लगै छ। रे गोरा सेलाउया लगै फाग गाउनाहन्, गोरा सेलाउना है पैली लगै फाग गाउनाहन्, गोरा ल्याउया बठे सेलाउयासम्मका अनेक अनेक प्रकारका अलग अलग फाग हुनाहन्। गोरा सेलाउना है पैली एक फाग गाउनाहन्। म त्यो फाग सुणाउनौ, उत पछाडि पै बाँकी प्रसंग जोड्ला, सँगै बसिरह्या।
खान बाबो लोली गोरा दूध केला खान।
खान बाबु लोली गोरा दुध केला खान। कसरी खाऊँ इजु घाँटी नै नजानो, कसरी खाऊँ इजु घाँटी नै नजानो। खान बाबु लोली गोरा घिउ केला खान, खान बाबु लोली गोरा घिउ केला खान। कसरी खाऊँ इजु घाँटी नै नजानो, कसरी खाऊँ इजु घाँटी नै नजानो। खान बाबु लोली गोरा रिडे खिर खान।
गोरा सेलाउना है पैली खाना खाइयाकी बेला गाइने फाग थ्यो यो मौरोडा डडेलधुराका हरिनाथ जोशीको आवाजमी। अब आजि हम देउडा साहित्यकार मित्रका रचनातिर लाग्दाउ। बाबालाई सम्मान गर शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम 2 धरमघर दार्चुला बठै लेखिराइछ। बाबालाई ईश्वर मान्दा हिन्दू समाजमा, बुवाको महिमा ठुलो गाउँ गमाजमा। बाबाको भूमिका ठुलो जन्म हुनामा, छठी नरवान व्रतबन्ध बर्यात गरुनामा। पालन पोषण शिक्षा दीक्षा बुवाका काँधमा, बुवाको महत्व ठुलो दुनियाँ माझमा। दुःख सही भोक सही असजी सहेर, गेदानकी पूर्ति गद्या भारी भुल्लो गरेर। खानाको व्यवस्था गद्या हिउनमा रुवाको, गेदानलाई आसरो ठुलो आफ्ना बुवाको। बुवाको सम्मान गद्दु सबैले सुण्याको, बाबा हुन् साक्षात विष्णु मान्नु हो भण्याको। बुढेसकाल बिरामीपन आउन्या हो बेलाले, बुवाले धेकाया बाटा हिट्टु हो चेलाले। बुढेसकालमा लट्ठी बन्नु हिट्टाकी सहारा, खाना दिनु बेला बेला माग्याको आहारा। रामजी जसो आज्ञाकारी गणेश जसो भक्त, जसो भुण्यो उसो गद्दु जै बेला जै वक्त। बुवाले गर्याको कष्ट चेलाले जान्नु हो, कर्तव्य आफ्नो बुझी भुण्याको मान्नु हो। हम इतना कसेरी भया यो पन सोच्चु हो, चेला चेली जि भयालै कुरडी बुझ्जु हो। जनु भया जेदा जान्या बुवा हैलै बर्ती, सुणी राख्दु जाणी राख्दु बाबाज्यूकी अर्ती, सुणी राख्दु जाणी राख्दु बाबाज्यूकी अर्ती। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम 2 धरमघर दार्चुला बठे लेखिराइथ्यो बाबालाई सम्मान गर शीर्षकको यो रचना। बहुत बहुत धन्यवाद विद्याप्रसाद जोशीजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। तम्रो ऋणी छु बाबा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीले पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो अच्याल बम्बई भारतमी छन्, वामठै सम्झिराइछ। आज तम्रो मुख हेद्द्या दिन टाढा भया पन, तम कभै जन रोया बाबा मैले रोइग्या पन। सतमार्ग लाग्या छु आज गट्टी सोच भुलाई, ढोक दिया दूर है बुवा आशिष दिया मुलाई। आज तम्री सम्झना आइगई ज्ञान दिथ्या पैला, हुक्काकी सुनौली कोल गाथा खोले मैले। क्याब थ्यो उइलोग यैको संसार धेकाया, आफूले जाण्याको ज्ञान हात समाई लेखाया।
नान्छना गुरमौली बेड्या सम्झना छ उन, आज तम्रो ऋणी छु बाबा भौतै लाया गुण। कति गाउँ बखान तम्रा ज्ञान दिनाका खोप, यै धरती टेकाइद्या बुवा मैलाई मान्सा रूप। भोक लाउँदा दियैन कैलै निकाई ज्ञान गुनी, बालकाल काखीमा चेप्या मेरो लाटो भनी। निन लाग्या थाग्ना खोज्न्या काखी लाग्या लिटाया, एक हात बुडकुट्टो समाई अघि जाई हिटाया। आफैकी भयाको खोया राखेन कैलै कमले, ज्ञान दिया ध्यान पन दिया यसै चेला तमले। सिकाया जान्याको ज्ञान यसै तमले चेला, आफ्ना हातैनो लिया नाना छन्ज्या बेला। आफू तम नजान्या भ्यालै चेलालाई पढाया, पिड मान्या कभै नभन्या कान जाई चढाया। गुणगान कति हुन् कति तबै लेख्या आज, हुर्काया काख्यौनो खेलाइ संसारका माझ। दुःख कष्ट जीवनका बाटा भौती तमलाई दिया, जाँ गया कामकाज तमी उसाइ ठौर लिया। दुःखमा जिन्दगी काट्या थैलीलाई सुर्काया, मान्याइन झालाया भनी चेलालाई फुर्काया। उसा दिन उइल बाबा भोक मारी रुडा, मनभरि ज्ञान ध्यान भर्या यै चेलाका कुर्डा। चेलालाई बनाउँछु भनी अर्या काम धाम, तमैले सिकाया बुवा किर्सान अद्या काम। अन्जानमा हिटन्या बालो तमले लाया बाटा, बल्लकी पुछडी समाई कस्याँ लाउनु राटा। तमराई ज्ञानका पोका कोरा आखर लेख्या, कसेरी हलबल्ल जोत्या त्यही हात है सिख्या। अनपढ नजान्या जसो फुच्चा सबै मान्या, समाज क्या सार बोल्लु तम्रा मुखै जान्या। खुसीको अपार दिया मौका मिल्या सौती, फुर्मासी अराया बुवा यै छाउनालाई भौती। एक आखर भन्यैन बुवा कति जली हिया, आफूकी रत्तीलै सोचेन मैलाई खुसी दिया। मैकन खोइचुठाई अरी आफू भोगाई सिया, म काइँलाई बिर्सिन्या छैन इति ज्ञान दिया, म काइँलाई बिर्सन्या छैन इति ज्ञान दिया। तम्रो ऋणी छु बाबा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। बम्बई भारत बठे लेखिराइथ्यो। काँडामाण्डौ सुन्दर बस्ती थापागाउँ डोटीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले। धर्मेन्द्र मल्लजीको रचना छ। अजयमेरु गाउँपालिका 6 राजोल कमलपुर डडेलधुरा बठे लेखिराइछ। बाबाको मुख हेद्द्या दिन रे कुशे औँसीको शुभकामना भणबर। बाबा हुन् सत्यका बाटा हिटाउन सिकाइन्या, आफ्ना जर्मेकी लेखा सदाइँ खुसी दिन्या। हुर्काइदिन्या पढाइदिन्या सद्बुद्धि सिकाउन्या, हाम्राई मुख हेरी हेरी भौती खुसी हुन्या। बाबाले दियाकी अर्ती भौती काम लाउन्या, शिक्षाको पल्लीको पाठ घरैमा सिकाउन्या। न त भन्या हिउन जाडी न त बर्खा घाम, आफ्ना सन्तानकी लेखा गरिराख्या काम। भोल हो बाबाको मुख हेद्द्या दिन कठै, सम्झिराख्यौ बाबा तमलाई खाडी मुलुक बठै। तमैले भण्याका बाटा हिट्ट सिक्याको छु, तमैले सिकाया बाबा शिक्षा सिक्याको छु। म कैलै बिर्सन्या छैन तमले भण्या बात, बाबा तमलाई सम्झेकै छु नभयालै साथ। बाबाले दिएकी अर्ती सबैले मान्नु हो, बाबा हुन् भगवानका रूप यो पन जान्नु हो। बाबा हुन् सम्पत्ति हाम्रा, बाबाई हुन् धन, कसैको नाइ ठुलो कठै बाबाको झो मन। आजभोल बाबाको भण्या कोइ पन मान्नाइन, बाबा हुन् जीवनदाता भनेर जान्नाइन। इथ भण्या उथ जाना कसैकी सुन्या नाइ, कि गर्या कि हुन्या भणी पछाकी जान्या नाइ। जिन्दगीका गोरेटोमाइ भौती हुन्छ फेरो, सयौं वर्ष बाँच्या बाबा शुभकामना मेरो, सयौं वर्ष बाँच्या बाबा शुभकामना मेरो। बाबाको मुख हेद्द्या दिन रे कुशे औँसीको शुभकामना भणबर धर्मेन्द्र मल्लजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6 राजोल कमलपुर डडेलधुराका मित्र, बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई हुक्का चिलिमलाई शुभकामना सहितको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। यही पैल्ली मैले गोरा सेलाउना है पैल्ली खाना खानबिन्ज्याको गीत फाग सुणाइथ्या, आब गोरा सेलाउन्या बेलाको फाग सुणाउना हो। अब गोरा लगै आखिरी आखिरीमी छ, गोरा सेलाउनैकीलाई सबै गाउँठाउँमी काहीँ त सेलाइहाल्यो, काहीँ तर्खर आजै लै काहीँ सेलाउना रै हुन्ना, काहीँ भोल सेलाउनैकीलाई सबै तर्खरमी छन्। गोरा सेलाउन्या फाग सुणाइहालौँ रे बाँकी प्रसंग उत पछाडि आजि सुणाउला।
काला लेको काला धोरा एकली नै जानो। काला लेको काला धोरा एकली नै जानो। गाडो गुगाली जो लासो साना, गाडो गोगाली जो लासो साना। जानो बाबु लोली गोरा हाँसी खेली जान। जानो बाबु लोली गोरा हाँसी खेली जान। अघि अघि लाउलो बाबु ढोलिया चेलो, उति पछि लाउलो बाबु दामोदर भाइलो। उति पछि लाउलो बाबु बलिभद्र भाइलो, उति पछि लाउलो बाबु बलिभद्र।
यो गोरा सेलाउने बेलाको फाग थ्यो, सेलाउनाइ लैजाइया गाइने फाग थ्यो। अब देउडा साहित्यकार मित्रका आजि रचनातिरै लागौं। खेल होइजाऊ पैतलो मिल्या देउडा जोस होइजाऊ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइछ। खेल होइजाऊ पैतलो मिल्या देउडिया जोस होइजाऊ, विकृति आखर बोल्लाई सबैलाई होस होइजाऊ। हेद्दाकी रमोल होइजाऊ, खेल्ल्याकी धो होइजाऊ, गुन्यौ चोला पटुकीले खेलैनो सो होइजाऊ। हात बाला चाँदी गिलट नाकैनी मुनडी, टाटुइन पैसाकी माला राख्याले उनडी। मुन्डाकी रुमाल सेती कम्मर पटुकी, नेपाली पैरनमा खेल खेल्ला ब लटुकी। वर्ष दिनकी गौरा पर्व सुदूरको काज, राष्ट्रको पोसाक लाउनाइ जन माण्या लाज। तम्हा मैले बचायाले संस्कृति बचली, नखप्तो फैसन लिया याँ काँ है पचली। सिक्दुइ हो सबैको चाला, छाड्डु होइन आफ्नो, ल्याइआया वन है दाउरा, पुइब आगो ताप्नु। बोटलाई मलजल होइजाऊ, तोडालाई तेल होइजाऊ, दुत्यालाई हजारी होइजाऊ, गौरालाई खेल होइजाऊ। बाहिरका गुणगान गाउन सुदूरका पर्वको, कला रे संस्कृति बच्या यै त छ गर्वको। हुक्का चिलिम समाजले गरेको छ चासो, हामरी भाषाकी लागि जन सोच्या हाँसो। कैलाली कञ्चनपुर डोटी डडेलधुरा, संस्कृति बचाउन सक्या मनकी इच्छा पुरा। बैतडी दार्चुला अछाम बझाङ रे बाजुरा, चली जाउन् यै देशभरि सुदूरका कुरा।
नौ जिल्लाको हाम्रो प्रदेश सुन्दरताको खानी, संस्कार बिगाड्या जन आफै जानी जानी। जन्म दिन्या महतारी, अन्न दिन्या भूमि, जन्म्या ठौर जाँ गया लै आउना घुमी घुमी। जन माण्या लाज रे शर्म आफ्नी भाषा बोल्लाई, पुइ होलो शान रे मान मनका कुरा खोल्लाई, पुइ होलो शान रे मान मनका कुरा खोल्लाई। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। खेल होइजाउ पैतलो मिल्या देउडिया जोस होइजाउ शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। पदम बोहराजीले अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे एक दिन म लगै गैथ्यौँ डडेलधुराई गोरा शीर्षक राखबर एक रचना लेखिराइछ। एक दिन म लगै गैथ्यौँ डडेलधुराई गोरा, महिला पुरुष देउडा खेल लागिरैथ्या जोरा। नै धेक्या धुमारी चैत, नै त धेक्या ढुस्को, एकै भाका साली भन्या लाग्या पुरुषको। फाग गाउने महिला पनि भौतै थ्या आयाका, गौरा महेश्वरका फाग खुबै थ्या गायाका। सात जानीको नाउँ लेख्याको फाग गाउने भणी, मन पनि मोहित हुन्या तनरा फाग सुणी। लक्ष्मी हरिना नारु डम्बरु अवस्थी, फाग गाउनाकी बटियाकी यिनै हुन हस्ती। एक राधा उप्रेती हुन मनु देवी भट्ट, एक हुन पार्वती भट्ट फाग गाउने झट्ट। छैजानीले नाउँ लेख्याको गौरा नाच्न चाउन्या, पुरानो संस्कृति याँको यिनै हुन् बचाउन्या। सरु ओझा बिना ओझा रोस्या राहुन रमा, डम्बरु रे बेलु भट्ट यिनरा नाउँ तैमा। एक धना भण्डारी छन कम्मर कसेर, नचाउने यिनै हुन् हजुर गौरा महेश्वर। महिलाको चलिरैथ्यो खेल जौपातकी ढल, गीत हाल्लाथ्यन् उफडिबर कोइ नरन्याइ तल। पशुपति पाण्डे साथ देवकी नराका, तक्द्याको जमात ठुलो खेल चल्या जोरका। हाम पनि गीतारु भणी नाउँ थ्यो 10 जानीको, रहड सबैकी हुन्छे खेलने बानीको। एक नाउँ थ्यो डिकरी जोशी, पार्वती बोहरा, कलावती कठाइतलै खेल्लाकी दोहरा। एक थिन डम्बरी बिष्ट, अर्खी धर्मा ऐरी, डिकरी लक्ष्मी सार्की साडी चोलो पैरी। एक नाउँ थ्यो हरिना ऐर लिस्टमा लेख्याको, न त मैले पछ्याण्याको, न मैले धेक्याको। गीतारु इच्छुक भौतै नाउँ नलेखायाका, रहड जिल्लाकी गोरा खेल्लाकी आयाका। खुबै भयो प्रतिस्पर्धा, खेल पनि जमायो, गीतारुकी बलाइ मरु सब जनता रमायो। 10 गते म लगै गैथ्यौँ, मैले इसोइ धेक्या, प्रसारण भएले सुण्या हुक्का किलाइ लेख्या, प्रसारण भएले सुण्या हुक्का किलाइ लेख्या। पदम बोहराजीको रचना थ्यो। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखिराइथ्यो। एक दिन म लगै गैथ्यौँ डडेलधुराई गोरा शीर्षक राखबर। बहुत बहुत धन्यवाद पदम बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले। डडेलधुराको खुला मञ्चमी भोल छक्कला ठिक 1 बजे बठे। इन्द्र भगवानसँग बिन्ती छ, जसो पानी आज दिनभरि साटा बर्साइदिया, तसो पानी भोल जन पाड्दिया। कञ्चनपुरको देउडा प्रतियोगितामी त मौसमले यति बढिया साथ दियो, हुन त प्रचण्ड गर्मी थी, पसिनाको खोलै बग्या हो। पैलगै पानी नपड्बर जो देउडियानले आफ्ना हिसाबले खेल्यो, तैकीलाई इन्द्र भगवानलाई बिन्ती छ। रे भोलको कार्यक्रम लगै सफल पार्दिनैकीलाई एक निवेदन इन्द्र भगवानलाई लगै लेख्दाउ कि खेलका बीचमी पानी जन पाड्दिया। उसेर त पानी नपाडेले खेतोपातो लै कस्याँ होलो, तर खेलका बीचमी पाड्दियो भने खेल लै कस्याँ होलो। हाम्रो आफ्नो परम्परा हो, संस्कृति हो, हमलाई लगै रमाउन दिया झिक गडी। भोल छकला 1 बजे डडेलधुराका बागबजारका बस पार्कमी भेट्ला रे खुबै निका भाकामी, खुबै निको लय ढलमी सुदूरपश्चिमको गामन आँगडो पटुकी पुराना गरगहना लाइबर हुन्या खेलको आनन्द ल्याउँला। देउडा त सब ठाउँ हेर्या होला तमले, देउडा त जाँखी चारजना मिले हात झेटु देउडा होइएनन्, तर आफ्नो पोसाक बचाउन्या, आफ्नो रीति बचाउन्या रे एक देउडियाका बीचमी मजाले निको तालमेल मिलाइबर हुन्या खेल भोल छकला 1 बजे डडेलधुराको बागबजारमी न्युतो छ। आइदिया सबै हेद्दाकीलाई। म लगै 1 बजे छकला बागबजारमी कल्लियाको भेट्यौँलो, सँगै रमाउला, हेर्ला, राम रमिता अर्ला वर्ष दिनको काजबार। नमुना हमसँग छ, त्यो नमुना एक फेर सुनाइहालौँ।
रेलगी लगडा, रेलगी लगडा,
रेलगी लगडा, रेलगी लगडा।
अगड्याकी डाडु साली अगड्याकी डाडु,
अगड्याकी डाडु साली अगड्याकी डाडु।
मौसर भएकी भिट मौसर भएकी,
मौसर भएकी भिट मौसर भएकी।
र्याउजामीलाई छाडो साली र्याउजामीलाई छाडो,
र्याउजामीलाई छाडो साली र्याउजामीलाई।
अजयमेरु गाउँपालिकाको मुख्य प्रायोजन रेडियो युनिटी रे हुक्का चिलिम डडेलधुरा शाखाको संयुक्त आयोजनामी डडेलधुराको बस पार्कमी इसै भदौ 13 रे 14 गते छकला ठिक 1 बजे हुन्या खेल हेद्दाइ आइदिया चुल्या न्युतो छ।
दिदी बहिनी भेट भयो जौपात।
ऐलकी गोराकी लौ मैले क्या भण्या।
अब हम कार्यक्रमका आखिरीमी छौँ रे आखिरीमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले बुवाज्यूको सम्मान गरिहाल्या महान शीर्षक राखबर एक रचना लेखिराइछ। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै रे यो रचना सुनाइहालौँ, छन्दमी रैछ। हे हिन्दू धर्म सनातन मर्म भौतै छ गरिमा, अलौकिक छटा महिमा छ ठुली यै विश्वभरिमा। मूल छन् यैका चार वेद ठुला पुराण 18, देवदेवता गुरु इजा रे बुवा पूजाकी बहार। मैनाइ पिछे काज रे बार सदैव आइरन्या, यै सुदूर थली रंग रे राम सदान होइजान्या। जन्मका दाता माता रे पिता ठुला हुन् विधाता, ममताकी खानी भइन इजा शुभचिन्तक हुन् पिता। कसेरी निको गुणगान होलो बाबाकी यो चिन्ता, प्रेरणा स्रोत गुरुजी हुन् विधाता इन्दाता। कसेरी पढौँ कसेरी लेखौँ मनमा विचारी, नाइ हुन धेक्या कुलतमा लाग्या सम्झाउन्या निकेरी। डाँटफटकार गरी सम्झाया बर दुख मान्नु हुनैन, इजबुवा जति बिगड्या दुख कोइ मान्या होइनन। नानकाइबटी इजबुवा भन्या सबैले मान्नु हो, भइगया ठुलो इजा र बुवा सेवालै गद्दुइ हो। बुढिया बुवा काँसन्ना कज्यै भटभट कणन्या, अद्दान काम तमरा लेखा तमैखी भणन्या। कमजोर होइग्या दिसा रे पिसाब हणैनी कोइ दिन, थुकन्ना कज्यै प्याच्च रे पुच्च नाइ मान्नु हो घिन। घिन माणिबर सरसल्लाह अरी चेला र बुहारी, बुढा बा लैजाई वृद्धा र आश्रम जन हाल्या भुल गरी। तम हाम्रा चेला यै सिक्द्या हुन चल्या हो चलन, कोइ छैन जैको तसाका लागि हो वृद्ध आश्रम। श्रवण कुमार इजबुवा बोकी तीर्थमा घुमन्या, इजबुवा अन्या सेवा अद्द पाया भणिबर रमान्या।
श्रवण कुमार भणिबर भायौ ऐलै लै नाउँ चल्या। इजबुवाई सेवा गर्याका मान्स भौतै छन् फल्या। इजा रे बुवा निकेरी पाल्या सन्तति सपड्या। ख्यासम्यास गर्या पत्याइजा भायौ भौतै हो बिगड्या। निको रे गट्टो याइँ धेकी रैछ आफ्ना ठाउँमा। बुढा र पाका सोध्याल्या भायौ आफ्ना गाउँमा। जै जैका बुवा परलोक छन् दान गरी सम्झिया। बामन भन्नु जरुरत छैन गरिब ख्वाइदिया। निकेरी सेवा इजबुवै गर्या परचाल जिउज्यान। बुवा ज्यू सम्मान गरिहाल्या भायौ भइन्छ महान। बुवा ज्यूको सम्मान गरिहाल्या भायौ भइन्छ महान। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले बगरकोट डडेलधुरा बठे लेखी पठाएको रचना थ्यो। यो रचना सुणाउन सुणाउनै कार्यक्रमको समय लगै बिल्कुलै सकिया रैछ, बिदा बारी माग्दा हो। भोल 1 बजे डडेलधुराका बाग बजारका बस पार्कमी भेटघाट होली रे ताँ भेटघाट नभए के नाति बसाइतिका 8:05 मी आजि रेडियोमी हुक्का चिलिममी भेटघाट होली। उज्यासम्मैकीलाई मै लगै दुई हात जोड्या नमस्कार।